नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। आज गाईगोरुको पूजा गर्दै तिहार मनाइयो। देउसी भैलो नखेल्न प्रशासनको आग्रह। धरान 5 ठिङ्गाबारीका किसानहरू सयपत्री फूलको व्यावसायिक खेतीतर्फ आकर्षित, फूल खेतीबाटै मनज्ञ आम्दानी। उपाध्यक्ष वामदेव गौतमद्वारा नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई सच्चिन आग्रह। विवाद उच्च तहमा पुग्नुको दोषारोपण ओलीमाथि। मोरङको 4 स्थानमा आगलागी हुँदा करिब 69 लाख बराबरको क्षति, क्षतिको पूर्ण विवरण आउन बाँकी। मोरङ र उदयपुरमा भएको छुट्टा छुट्टै दुर्घटनामा परी दुईजनाको मृत्यु। मृत्यु हुनेमा विराटनगर महानगरका घनश्याम कामत र उदयपुरकी निर्मला विक। जुवा खेलिरहेको समयमा प्रहरीले 9 जनालाई पक्राउ, कौडा सहित करिब 2.5 लाख नगद बरामद। र झापाका सीमा क्षेत्रमा सशस्त्र प्रहरीद्वारा 12 लाख बराबरको पटका बरामद गरी नष्ट। अब खबर विस्तारमा। आज गाई गोरुको पूजा गर्दै तिहार मनाइएको छ। गाई र गोरुको एकसाथ पूजा गरिएको हो। आजैका दिन कृषि औजारहरूको पनि पूजा गरिएको छ। कृषि प्रधान देश भएकाले हिउँदको सुरुवातसँगै बर्खायामभरि थन्काएर राखिएको हलो, कुटो, कोदालो लगायतका औजारको पूजा गरिएको हो, जसका कारण आजको दिनलाई हली तिहार पनि भनिने चलन छ। गोवर्धन पूजा भोलि अर्थात् मङ्सिर 1 गते पनि परेको छ। आजबाट देउसी खेलेर रमाइलो गर्ने चलन पनि छ। देउसी भैलो खेलेर जुगाड गरेको रकम दिदीबहिनीलाई दक्षिणाको रूपमा दिने चलन छ। तर यो वर्ष कोरोना महामारीका कारण प्रशासनले देउसी भैलो कार्यक्रमलाई स्थगित गर्न आग्रह गरेको छ। देउसी भैलो सामूहिक रूपमा खेलिने भएकाले पनि कोरोना भाइरसको संक्रमणको जोखिम रहने भन्दै यसपटक देउसी भैलोमा रोक लगाएको हो। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार नेवार समुदायले आजैका दिन म पूजा गर्ने भनिए पनि नेवार समुदायले भोलि मात्रै म पूजा गरिने उल्लेख गरेको छ। नेवार समुदायले मङ्सिर 2 गते मात्रै भाइटिका किजा पूजा गर्ने भनेर उल्लेख गरेको छ। सोही कारण सरकारले 2 दिन बिदा दिएको छ। धरान 5 ठिङ्गाबारीका किसानहरू सयपत्री फूलको व्यावसायिक खेतीतर्फ आकर्षित भएका छन्। तिहारमा बढ्ने फूलको माग पूरा गर्न यहाँका किसानले फूल खेती गर्दै आएका हुन्। फूलबाट किसानहरूले राम्रै आम्दानी लिँदै आएका छन्। यस सिजनमा 15,000 रुपैयाँसम्म आम्दानी गर्ने गरेको स्थानीय बताउँछन्। यस वर्ष तिहार केही पछि भएकाले फूलहरू सुक्न थालिसकेकाले राम्रो आम्दानी गर्न नसकेको फूल खेती गर्दै आएका स्थानीय बीबी राईले बताउनुभयो। धान खेतको आलीमा किसानले फूल रोप्ने गरेका छन्। यस क्षेत्रलाई कृषि पर्यटन क्षेत्रको रूपमा विकास गर्न सकिने स्थानीय अगुवा किसान सुखबहादुर सम्बाहाम्फे बताउनुहुन्छ। धरान उपमहानगरपालिकाको कृषि क्षेत्र घोषित गरेको ठिङ्गाबारीमा सयपत्री फूलको उत्पादनलाई प्रोत्साहन गर्न सके धरानको सयपत्री फूलका लागि आत्मनिर्भर बन्ने थियो कि? उपाध्यक्ष वामदेव गौतमले नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई सच्चिन आग्रह गर्नुभएको छ। आइतबार बिहान बालुवाटारमा करिब 1 घण्टाको भेटवार्तामा गौतमले पार्टीभित्रको विवाद उच्च तहमा पुग्नुको मुख्य दोषी ओली नै भएकाले अरूलाई दोष दिएर ओली उम्कन नपाउने बताउनु भएको हो। गौतमका प्रेस सल्लाहकार विश्वमणि सुवेदीका अनुसार गौतमलाई पार्टीमा देखिएको विवाद कसरी समाधान गर्ने भन्ने मामिलामा छलफल गर्न बालुवाटार बोलाइएको थियो। पार्टी स्रोतका अनुसार ओलीले आज पनि गौतमलाई सरकारमा आउन र प्रथम उपप्रधानमन्त्री बन्न आग्रह गर्नुभएको थियो। तर गौतमले आफू अहिले सरकारमा नआउने ठाडो जवाफ ओलीलाई दिनु भएको थियो। ओलीले शुक्रबार सचिवालयको बैठक सकिन साथ पनि गौतम र अर्का वरिष्ठ नेता माधव कुमार नेपाललाई बालुवाटारमा बोलाएर आफ्नो समूहका सदस्यसहित छलफल गर्नु भएको थियो। त्यो बेला पनि गौतमले ओलीलाई आफ्नो कार्यशैली नसचाए पार्टीमा सङ्कट बढ्ने चेतावनी दिनुभएको थियो।
मोरङको 4 स्थानमा आगलागी हुँदा करिब 69 लाख बराबरको क्षति भएको मोरङ प्रहरीले जनाएको छ। शनिबार राति विराटनगर 10 को दिनेश अग्रवालले सञ्चालनमा ल्याएको फेन्सी पसलमा आगलागी हुँदा 60 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। आगलागीका कारण सटरभित्र रहेको फेन्सी कपडा, फर्निचरको सामान पूर्ण रूपमा नष्ट भएको छ। त्यस्तै विराटनगर महानगरपालिका 9 बस पार्क नजिक अभय आर्यलको बारीमा बाँस र टिनको छानो भएको सिरक डसना बनाउने घरमा आगलागी हुँदा अन्दाजी 8 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। आज बिहान 4 बजे बेलबारी नगरपालिका 3 मा राधा मल्लिकको कोठामा दीपावलीमा बालेको दियोबाट कोठामा आगलागी भई कोठाभित्र रहेको फर्निचर, टिभी, फ्रिज लगायतका सामग्री आगलागी हुँदा 1 लाख बराबरको क्षति भएको छ। त्यस्तै विराटनगर 4 को कमला कोइरालाको बाँस र टिनको छानो भएको बाख्राको खोरमा आगलागी हुँदा खोर जली पूर्ण क्षति भएको छ। नेपालमा आइतबार 1477 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै कुल संक्रमित हुनेको संख्या 2,09,776 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल मुलुकमा 35,125 जना कोरोनाका सक्रिय संक्रमितहरू रहेका छन्। मुलुकमा कोरोनाबाट आज 6 जनाको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 1221 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2798 जना संक्रमित निको भएका छन्। यससँगै हालसम्म मुलुकमा कोरोना संक्रमित भएर पनि निको हुनेको संख्या 1,73,430 पुगेको छ। आज 6476वटा नमुनाको PCR परीक्षण भएको छ। हालसम्म देशभर 16,09,079वटा नमुना PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। मोरङ र उदयपुरमा भएको छुट्टा छुट्टै दुर्घटनामा परी दुईजनाको ज्यान गएको छ। विराटनगर महानगरपालिका 12 शुक्रबारे हाटका 26 वर्षीय घनश्याम कामतको मोटरसाइकल दुर्घटनाबाट मृत्यु भएको हो। प्रदेश प्रहरी कार्यालयका अनुसार को 18 प 4831 नम्बरको मोटरसाइकल बिजुलीको पोलमा ठोकिएर दुर्घटना भएको थियो। दुर्घटनाबाट घाइते बनेका मोटरसाइकल चालक कामतको न्युरो अस्पतालमा उपचारको क्रममा ज्यान गएको हो। मोटरसाइकलमा पछाडि सवार 20 वर्षीय राजेश कामत र 4 वर्षीय सोनु कामत घाइते बनेका छन्। त्यस्तै उदयपुरको उदयपुरगढी 7 मा मोटरसाइकलको ठक्करबाट 18 वर्षीय निर्मला विकको ज्यान गएको छ। आज बिहान 8 बजे स 9 प 472 नम्बरको मोटरसाइकलले पैदल यात्री निर्मलालाई ठक्कर दिँदा उनी गम्भीर घाइते बनेकी थिइन्। घाइते निर्मलाको जिल्ला अस्पताल उदयपुरमा उपचारको क्रममा 8:45 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। जुवा खेलिरहेको समयमा प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा आज बिहान नगदसहित जुवाडे पक्राउ परेका हुन्। उदयपुरका प्रहरी प्रमुख एसपी भीम दाहालले नगद 2,47,117 रुपैयाँ पनि बरामद भएको जनाउनुभयो। पक्राउ पर्नेमा उदयपुर 11 का 49 वर्षीय प्रेम भट्टराई, 40 वर्षीय मन्दीप राई, 40 वर्षीय राजन कुमार राउत, उदयपुर 10 का 20 वर्षीय ईश्वर खड्का, उदयपुर 12 का 45 वर्षीय बलबहादुर कार्की, उदयपुर 1 का 40 वर्षीय नवीन राई, उदयपुर 8 का 42 वर्षीय पुरुषोत्तम कार्की रहेका छन्। त्यस्तै उदयपुर 11 का 41 वर्षीय मेघ बहादुर राई, उदयपुर 3 का 29 वर्षीय सुनिल चौधरी रहेका छन्। उनीहरूको साथबाट 17 थान मोबाइल, 6 थान कौडा लगायत बरामद गरिएको छ। पक्राउ गरिएकाहरूको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। झापाका सीमा क्षेत्रबाट सशस्त्र प्रहरी गण नम्बर 2 कार्यालय र मातहत रहेका बीओपी कार्यालयहरूले 12 लाख रुपैयाँ मूल्य बराबरको पटका बरामद गरेको छ। तिहार तथा छठ पर्वलाई लक्षित गरी भित्राइएको पटकाहरू सशस्त्र प्रहरीले विशेष सूचनाको आधारमा बरामद गरेको गणपति रमेश कुमार पाण्डेले बताउनुभयो। प्रहरीले सीमा नाकाबाट भित्रदै गरेको अवस्थामा सो मूल्य बराबरको पटका बरामद गरेको उहाँले बताउनुभयो। जगमग, खुर्सानी, झिरझिरे, अनार लगायत नाम गरेका पटकाहरू भद्रपुर, काकरभिट्टा, गौरीगञ्ज, झापा गाउँपालिका लगायतको क्षेत्रबाट बरामद गरेको एसपी पाण्डेको भनाइ छ।
कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। आज गाईगोरुको पूजा गर्दै तिहार मनाइयो। देउसी भैलो नखेल्न प्रशासनको आग्रह। धरान 5 ठिङ्गाबारीका किसानहरू सयपत्री फूलको व्यावसायिक खेतीतर्फ आकर्षित, फूल खेतीबाटै मनज्ञ आम्दानी। उपाध्यक्ष वामदेव गौतमद्वारा नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई सच्चिन आग्रह। विवाद उच्च तहमा पुग्नुको दोषारोपण ओलीमाथि। मोरङको 4 स्थानमा आगलागी हुँदा करिब 69 लाख बराबरको क्षति, क्षतिको पूर्ण विवरण आउन बाँकी। मोरङ र उदयपुरमा भएको छुट्टा छुट्टै दुर्घटनामा परी दुईजनाको मृत्यु। मृत्यु हुनेमा विराटनगर महानगरका घनश्याम कामत र उदयपुरकी निर्मला विक। जुवा खेलिरहेको समयमा प्रहरीले 9 जनालाई पक्राउ, कौडा सहित करिब 2.5 लाख नगद बरामद। र झापाका सीमा क्षेत्रमा सशस्त्र प्रहरीद्वारा 12 लाख बराबरको पटका बरामद गरी नष्ट। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।